साफ अन्डर 20 च्याम्पियनसिपको फाइनल खेलमा बुधबार नेपाल र बंगलादेश भिड्दैछन्। फाइनल खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 2:30 बजे सुरु हुनेछ। नेपाल र बंगलादेश दुवै टोली पहिलो पटक साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि हात पार्ने रणनीतिका साथ मैदान उत्रने तयारीमा छन्। फाइनल अघि बुधबार एन्फा कम्प्लेक्समा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली अन्डर 20 राष्ट्रिय टोलीका कप्तान कुशल देउवाले फाइनलको तयारी निकै राम्रो भइरहेको बताएका छन्। उनले बंगलादेशसँग समूह चरणमा निकै राम्रो खेल खेलेको भन्दै फाइनलमा पनि बलियो रणनीतिका साथ मैदान उत्रने धारणा राखे।
हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेको छ। हाम्रो लास्ट टु सेसन्सहरूमा हामीले हाम्रो प्लान्सहरूमा वर्क गरेको छौँ अनि हामी हाम्रो फाइनल च्यालेन्जको लागि एकदमै प्रिपेयर्ड छौँ जस्तो लाग्छ। अनि हामीले बंगलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ अनि अब हाम्रो फाइनल म्याच उनीहरूसँग नै परेको छ, त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर्ड छौँ जस्तो लाग्छ।
त्यस्तै नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले यसअघिका सबै खेलका साथै अभ्यास पनि एन्फा कम्प्लेक्समा भएका कारण फाइनल सोही मैदानमा खेल्न थप सहज हुने बताएका छन्। फाइनलको दबाब झेल्न नेपाली टोली तयार रहेको उनको भनाइ छ।
स्टार्टिङदेखि यहीँ ट्रेनिङ गरेको भएर हरेक म्याच यहीँ खेलेको भएर हामीलाई यहीँ खेल्न अलिक हामीलाई सहज होला जस्तो, किनभने मैले बारम्बार भन्ने गरेको छु, रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन। अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल, त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई, नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर, किन हरेक सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोरी चाहिँ हामी एकदम महसुस गर्छौँ, दर्शकको कमी चाहिँ। म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले 2 गोलले जितिरहेको थियौँ, 2-1 भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिम अटोमेटिक यिनीहरू चाहिँ सबै किन चढेरै खेल्छ कि अटोमेटिक यिनीहरू हाई प्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन। प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1 ले जित्यौँ। त्यही भएर डिफेन्सिभ लाइन हाम्रो राम्रो छ जस्तो मलाई लाग्छ।
त्यस्तै बंगलादेशका कप्तान र प्रशिक्षकले पनि फाइनलका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। सेमिफाइनलमा नेपालले भुटानलाई र बंगलादेशले भारतलाई पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्। समूह चरणमा दुवै टोली समूह एमा रहेका थिए।